नमस्कार दर्शक मित्रहरू, तपाईहरु हेर्दै हुनुहुन्छ new news Nepal YouTube channel। आज मैले तपाईहरु समक्ष 26 गतेदेखि लगातार अविरल वर्षाका कारण भएको मानवीय क्षति एवं उद्धारको विवरण अवधिक समय आज यानि कि 29 गते 12 बजेसम्मको अपडेट, नयाँ अपडेट मैले तपाईहरु समक्ष लिएर आएको छु। कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। र अहिलेसम्म नेपालमा कतिजना मानिसहरू मरे, कतिजना मानिसहरू घाइते भए, बेपत्ता संख्याहरू कतिजना छन्, यसैगरी प्रदेश नम्बर 1, 2, 3, 4 का मानिसहरू कतिजना मानिसहरूले ज्यान गुमाए, कतिजना मानिसहरू घाइते भए, कतिजना मानिसहरू बेपत्ता छन् र कतिजना मानिसहरूलाई चाहिँ कतिजना पीडितहरूलाई चाहिँ उद्धार गरियो भन्ने कुराको तपाईहरुलाई मैले विवरण लिएर आएको छु। कृपया यस भिडियोलाई हेरिदिनु होला र न्यू न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मित्रहरूले यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिन नभुल्नुहोला भन्दै सुरु गरौँ आजको हाम्रो विवरण। मिति 2076 3/26 गतेदेखि परेको अविरल वर्षाका कारण भएको मानवीय क्षति एवं उद्धारको विवरण आवधिक समय 29 गते 12 बजेसम्मको रहेको छ। यो तपाईलाई म यो कुराको जानकारी गराउन चाहन्छु। यानि कि उपत्यकामा भएको छ, जिल्ला काठमाडौँमा भएको छ, महिला 2 जना, पुरुष 1 जना गरी 3 जनाको मृत्यु भएको छ। यसैगरी 1 जना महिला घाइते भएका छन् भने बेपत्ता अझै 1 जना पुरुष रहेका छन्। यसैगरी काठमाडौँबाट उद्धार गरिएको छ जम्मा 185 जना। यसैगरी ललितपुरमा 1 जना महिला, 4 जना पुरुष गरी जम्मा 5 जनाको मृत्यु भएको छ र 3 जना पुरुष घाइते भएका छन् भने 1 जना महिला अझै पनि बेपत्ता भएका छन् र उद्धार 8 जना गरिएको छ। भक्तपुरमा अहिलेसम्म कुनै पनि मानवीय क्षति भएको छैन, तर 1 जना पुरुष घाइते भएका छन् भने उद्धारका लागि उद्धार 1 जनालाई नै गरिएको छ। यसैगरी जम्मा गरेर उपत्यकाभित्र जम्मा गरेर 3 जना महिला, 5 जना पुरुष गरी 8 जना मृत्यु भइसकेको छ भने 1 जना महिला र 4 जना पुरुष गरी 5 जना घाइते भएका छन् भने जम्मा बेपत्ता संख्या रहेका छन्। 1 जना महिला, 1 जना पुरुष गरेर 2 जना बेपत्ता भएका छन् भने जम्मा उद्धार 194 जना गरिएको छ। यसैगरी प्रदेश नम्बर 1 को खोटाङमा 1 जना महिला, 2 जना पुरुष गरी 3 जनाको मृत्यु भइसकेको छ भने 1 जना पुरुष घाइते भएका छन् र बेपत्ता अहिलेसम्म जानकारी आएको छैन र 1 जनालाई उद्धार गरिएको छ। यसैगरी 5 थरमा अहिलेसम्म कुनै पनि मानवीय क्षति भएको छैन र बेपत्ता चाहिँ अहिलेसम्म 1 जना पुरुष भएको छ। यसैगरी इलाममा 1 जना पुरुषको मृत्यु भएको छ भने अहिलेसम्म घाइते भएको विवरण आएको छैन र महिला 3 जना बेपत्ता भएका छन् भने उद्धारको लागि अहिलेसम्म विवरण आएको छैन। यसैगरी झापा जिल्ला प्रदेश नम्बर 1 को झापा जिल्लामा 1 जना महिला र 1 जना पुरुष गरी जम्मा 2 जनाको मृत्यु भएको छ भने अहिलेसम्म घाइतेको विवरण आएको छैन। यसैगरी बेपत्ता हुनेमा 1 जना पुरुष रहेका छन् भने उद्धारमा कुनै पनि संख्या उल्लेख गरिएको छैन। उदयपुरमा 1 जना पुरुषको मृत्यु भएको छ भने घाइतेको कुनै विवरण आएको छैन र 1 जना पुरुष बेपत्ता भएको छ र जम्मा 10 जनालाई उद्धार गरिएको छ। भोजपुरमा 1 जना महिला, 4 जना पुरुष गरी 5 जनाको मृत्यु भएको छ भने 2 जना महिला घाइते भएका छन् र बेपत्ताको कुनै पनि विवरण आएको छैन र उद्धारको पनि अहिलेसम्म विवरण आएको छैन। ओखलढुङ्गामा 4 जना महिलाको मृत्यु भएको छ भने अहिलेसम्म घाइतेको संख्या उपलब्ध भएको छैन। यसै गरी पनि बेपत्ताको संख्या पनि उपलब्ध भएको छैन। उद्धार पनि हामीसँग विवरणमा अहिलेसम्म आएको छैन। मोरङमा मानवीय क्षति अहिलेसम्म भएको छैन र 3 जना चाहिँ पुरुषहरू अहिलेसम्म बेपत्ता भएको जानकारी छ र उद्धारको अहिलेसम्म विवरण आएको छैन। धनकुटामा अहिलेसम्म प्रदेश नम्बर 1 को धनकुटामा अहिलेसम्म कुनै पनि किसिमको मानवीय क्षति भएको छैन, तर महिला 2 जना घाइते भएका छन्, 1 जना पुरुष घाइते भएका छन्, 1 जना पुरुष गरी जम्मा 3 जना घाइते भएका छन् भने बेपत्ता र उद्धार अहिलेसम्म उपलब्ध भएको छैन। र सुनसरीमा 1 जना पुरुषको मृत्यु भएको छ भने 2 जना पुरुष घाइते भएका छन् र 1 जना बेपत्ता भएका छन् र 1 जनाको उद्धार गरिएको छ। र जम्मा जम्मी प्रदेश नम्बर 1 मा 7 जना महिला, 10 जना पुरुष गरी 17 जनाको जम्मा निधन भइसकेको छ भने 4 जना महिला, 4 जना पुरुष गरी 8 जना अहिले चाहिँ घाइते भएका छन् र 3 जना महिला, 7 जना पुरुष गरी जम्मा 10 जना बेपत्ता भएका छन् भने 12 जनालाई उद्धार गरिएको छ। यसैगरी जाउँ प्रदेश नम्बर 2 तर्फ। प्रदेश नम्बर 2 को पर्सामा 1 जना पुरुषको निधन भएको छ, घाइतेको अहिलेसम्म विवरण आएको छैन। यसैगरी 1 जना पुरुष बेपत्ता भएका छन् र उद्धारको अहिलेसम्म विवरण आएको छैन। बाह्रमा 2 जना पुरुषको मृत्यु भएको छ भने अहिलेसम्म घाइते र उद्धारको र बेपत्ताको कुनै पनि विवरण आएको छैन। रौतहटमा एकजना महिलाको मृत्यु भएको छ भने घाइतेको अहिलेसम्म विवरण आएको छैन र एकजना महिला बेपत्ता भएको खबर आएको छ भने 200 जना मानिसहरूलाई उद्धार गरिएको छ। महोत्तरीमा एकजना पुरुषको मृत्यु भएको छ भने घाइते अहिलेसम्म भएको छैन, अहिलेसम्म घाइतेको विवरण आएको छैन भने एकजना पुरुष बेपत्ता भएको छ भने 500 जनालाई उद्धार गरिएको छ। यसैगरी सिराहामा एकजना महिलाको मृत्यु भएको छ भने अहिलेसम्म घाइतेको विवरण आएको छैन र एकजना पुरुष अहिलेसम्म बेपत्ता भएको छ र दुईजनालाई उद्धार गरिएको छ। यसैगरी सप्तरीमा अहिलेसम्म कुनै पनि किसिमको मृत, घाइते र बेपत्ताको अहिलेसम्म विवरण आएको छैन र 25 जनालाई मात्र उद्धार गरिएको छ। यसैगरी सर्लाहीमा अहिलेसम्म कुनै पनि मानवीय क्षति भएको छैन र 100 जनालाई मात्रै उद्धार गरिएको छ। र प्रदेश नम्बर 2 को धनुषामा दुईजना पुरुषको मृत्यु भएको छ भने अहिलेसम्म कुनै पनि घाइते भएको हामीसँग विवरण आएको छैन र यसैगरी एकजना पुरुष बेपत्ता भएको छ। जम्माजम्मी गरेर प्रदेश नम्बर 2 मा दुईजना महिला, 6 जना पुरुष गरी 8 जनाको मृत्यु भएको छ भने घाइतेहरू अहिलेसम्म भएको छैन भनेर बुझिन्छ, किनभने अहिलेसम्म विवरण आएको छैन। यसैगरी एकजना महिला र 4 जना पुरुष गरी जम्मा 5 जना बेपत्ता भएका छन् भने उद्धारमा 827 जनालाई उद्धार गरिएको छ। यसैगरी हामी प्रदेश नम्बर 3 मा जाउँ। प्रदेश नम्बर 3 को काभ्रेमा 3 जना महिलाको मृत्यु भएको छ भने 2 जना महिला अहिले घाइते भएका छन् भने बेपत्ताको अहिलेसम्म विवरण आएको छैन, उद्धारको पनि विवरण आएको छैन। यसैगरी रामेछापमा एकजना महिलाको मृत्यु भएको छ भने एकजना महिला घाइते भएका छन् र उद्धार र बेपत्ताको अहिलेसम्म विवरण आएको छैन। यसैगरी प्रदेश नम्बर 3 को सिन्धुलीमा 2 जना महिला एकजना पुरुष गरी 3 जनाको मृत्यु भएको छ भने 2 जना पुरुष घाइते भएका छन् भने 2 जना महिला र 3 जना पुरुष अहिले गरी जम्मा 5 जना बेपत्ता भएका छन् र 27 जनालाई उद्धार गरिएको छ। यसैगरी मकवानपुरमा 2 जना महिला र 1 जना पुरुष गरी 3 जनाको मृत्यु भएको छ भने 1 जना महिला र 3 जना पुरुष गरी 4 जना घाइते भएका छन् भने अहिलेसम्म बेपत्ताको कुनै पनि विवरण आएको छैन र एकजना अहिले उद्धार गरिएको छ। यसैगरी धादिङमा एकजना महिला र एकजना पुरुष गरी 2 जनाको मृत्यु भएको छ भने एकजना पुरुष घाइते भएका छन् भने एकजना बेपत्ता भएका छन् र उद्धारको अहिलेसम्म विवरण आएको छैन। यसैगरी चितवनमा एकजना पुरुषको मृत्यु भएको छ, एकजना पुरुष घाइते भएका छन् भने बेपत्ता र उद्धारको कुनै पनि विवरण हामीसँग अहिलेसम्म उपलब्ध भएको छैन। यसैगरी दोलखामा मानवीय क्षति भएको छैन, मृत हुनेमा दोलखा जिल्लामा रहेको छैन, अहिलेसम्म विवरण आएको छैन र एकजना घाइते भएका छन् भने बेपत्ता र उद्धारको अहिलेसम्म विवरण आएको छैन। र जम्मा जम्मी गरेर प्रदेश नम्बर 3 मा 9 जना महिला र 4 जना पुरुष गरी 13 जनाको मृत्यु भइसकेको छ र 5 जना महिला र 7 जना पुरुष गरेर 12 जना घाइते भएका छन् भने 2 जना महिला र 4 जना पुरुष गरी 6 जना बेपत्ता भएका छन् भने यसै गरी 71 जनालाई उद्धार गरिएको छ। यसैगरी प्रदेश नम्बर 5 को पाल्पामा एकजना पुरुषको मृत्यु भएको छ भने घाइते, बेपत्ता र उद्धारको अहिलेसम्म विवरण आएको छैन। यसैगरी दाङमा एकजना पुरुषको मृत्यु भएको छ भने घाइते, बेपत्ता र उद्धारको अहिलेसम्म विवरण आएको छैन। र प्रदेश नम्बर 5 मा जम्मा जम्मा गरेर 2 जना पुरुषको मृत्यु भएको छ भने घाइते, बेपत्ता र उद्धारको अहिलेसम्म विवरण आएको छैन। 12 बजे अगाडि, 12 बजे पछाडि आएको छ भने हामी तपाईँलाई अर्को भिडियो मार्फत जानकारी गराउनेछौँ। यसैगरी कर्णालीको डोल्पामा रहेको छ एकजना पुरुष एकजना महिला गरी दुईजनाको मृत्यु भएको छ भने घाइतेमा अहिलेसम्म विवरण आएको छैन र 6 जना महिला र एकजना पुरुष गरी जम्मा 7 जना अहिलेसम्म बेपत्ता भएको छ भने अहिलेसम्म उद्धारको कुनै पनि विवरण हामीसँग आएको छैन। अहिलेसम्म 29 गते यानि कि आज 12 बजेदेखि अगाडिको तथ्याङ्क मैले तपाईँलाई भनिसकेको छु र यसमा जम्मा मृत्यु हुनेको सङ्ख्या, जम्मा घाइते हुनेको सङ्ख्या, जम्मा बेपत्ता हुने र उद्धार हुनेको सङ्ख्या यस प्रकार रहेको छ। 22 जना महिला, 28 जना पुरुष गरी 50 जनाको मृत्यु भइसकेको छ अहिलेसम्म। यसै गरी 10 जना महिला, 15 जना पुरुष गरी 25 जना घाइते भएका छन् भने 13 जना महिला, 17 जना पुरुष गरी 30 जना जम्मा बेपत्ता भएका छन् भने 1104 जना अहिलेसम्म उद्धार गरिएको म जानकारी गराउन चाहन्छु। हवस् त साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस युट्युब च्यानलबाट अपलोड भएका प्रत्येक भिडियोहरू हेर्न नछुटाउनुहोला भन्दै म तपाईहरुलाई नयाँ अपडेट लिएर अर्को भिडियो मार्फत उपस्थित हुने नै छु। तबसम्मका लागि यस न्यू न्युज नेपाल युट्युब च्यानलबाट म प्रस्तोता बिरेन मादेन बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।